जिएमएलआई अहिले लेटेस्ट अब पहिलो माइक्रो लाइफ इन्सुरेन्स जुन नेप्सेमा लिस्टिङ भएको, यो चाहिँ पहिलो माइक्रो लाइफ इन्सुरेन्स हो। अनि जिएमएलआई चाहिँ अब अहिले हेर्दाखेरि एकदम हाई डिमान्डिङ स्टकमध्ये एउटा जिएमएलआई हो। आइपिओ भर्खर निष्कासित गरेर अहिले लिस्टिङ भएर पनि हाई डिमान्डिङ स्टक भयो एउटा। फर्स्ट त एकदम डिमान्ड मस्त धेरै नै छ यसमा। तर हामीले यसको फन्डामेन्टल्ली पहिला एनालाइसिस गरौँ है त, होल्ड गर्ने कि सेल गर्ने भनेको पहिला फन्डामेन्टल हेरौँ, अनि त्यसै डिमान्ड र सप्लाईतिर जाउँ। सुरुमा यसको फन्डामेन्टल हेर्ने भने चाहिँ यसको चाहिँ इपिएस भनेको जम्मा 3.09 छ। यो भनेको एकदम कम इपिएस हो। इपिएस भनेको जति धेरै हुन्छ उति राम्रो स्टकको लागि चाहिँ, जसले चाहिँ कम्पनीको प्रोफिट पनि डिनोट गर्न सक्छ एउटा इपिएसले। अनि एउटा चाहिँ स्ट्रङ प्रोफिटेबल कम्पनी हो भने चाहिँ त्यसको इपिएस जहिले पनि माथि हुने गर्छ। जहिले पनि जति प्रोफिट बढी हुन्छ उति धेरै नै इपिएस आइरहेको हुन्छ। भनेपछि यो चाहिँ हेर्दाखेरि अलि कम नै देखियो यसमा। अब यसपछिको हामीले चाहिँ P ratio, price to earning ratio, price to earning ratio भनेको मार्केट प्राइसलाई चाहिँ त्यही इपिएसले डिभाइड गरेर आएको पोइन्ट हो। अनि यो पोइन्ट चाहिँ यसको 541 भनेको एकदम हाई छ। यो भनेको ओभर भ्यालुएसन भइसकेको छ यसको। यसबाट थाहा हुन्छ कि जिएमएलआई चाहिँ ओभर भ्यालुएट कम्पनी भइसकेको छ अहिलेको ट्रेन्डिङमा हेर्दाखेरि चाहिँ। अब बुक भ्यालु 107 कमै छ यसको बुक भ्यालु, अरू स्टक एकदम राम्रो पनि छन् योभन्दा पनि होइन, बुक भ्यालु धेरै भएको अहिले लोमै छन् भनौँ न अझ योभन्दा पनि। अनि त्यसपछि अरू त यसको हेर्दाखेरि पिबिबीले चाहिँ, पिबिबी रेसियो भनेको अब स्टक मार्केटमा चाहिँ अब इन्भेस्टरहरूले चाहिँ अब कति तिर्नको लागि इच्छुक छन् त, पैसा कति रुपियाँ तिर्नको लागि इच्छुक छन् भनेर देखाउँछ नेट एसेट किन्नको लागि। अब यसमा चाहिँ 15 रुपियाँ मात्रै छ तिर्नको लागि, यो यहाँ छ होइन, यो कुरा भइहाल्यो। यिनी चाहिँ फन्डामेन्टल्ली कुरा भयो। अब हामीले चाहिँ अब यसलाई चाहिँ अब तपाईँले टेस्ट परेको आइपिओ भयो, यसलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा गर्नुभएको छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि अघिल्लो पटकको मैले यसलाई हेरिरहेको थिएँ, वाचिङ कम्पनी नै यो मेरो उसमा लिस्टमा पर्ने। र यसको चाहिँ फ्लोर सिटहरू हेर्दाखेरि पनि यो ब्रोकर एनालिसिसतिर हेरौँ, फ्लोर सिट हराइसक्यो। ब्रोकर एनालिसिसभित्र हेर्दा पहिला चाहिँ यस्तो लोसम्म हुँदाखेरि चाहिँ 58 ब्रोकरले राम्रोसँग होल्ड गरेको देखिन्थ्यो। अनि अहिले चाहिँ 58ले के गर्यो, सेल गर्यो, सेल गरेर फेरि अहिले होल्ड गरिरहेको छ, जति किता छ 55ले होल्ड गरिरहेको छ। यहाँ भनेको होल्ड र सेलको खेलो चलिरहेछ। र यसमा डिमान्ड हेर्दा पनि डिमान्ड वाज इन्क्रिजिङ है, डे बाई डे इन्क्रिजिङ भइरहेको थियो डिमान्ड चाहिँ यसको। अनि त्यसपछि पहिला अहिले पनि 9 लाख कितासम्मको डिमान्ड मैले अस्ति देखिरहेको थिएँ, 9 लाख 7 लाख त्यस्तै किताको डिमान्ड थियो। जहिलेसम्म यसको चाहिँ सप्लाई चाहिँ बढ्दैन तबसम्म चाहिँ होल्ड गर्दा हुन्छ है त। यसलाई कहिले बेच्ने भन्दाखेरि जब फर्स्ट रेड क्यान्डल बन्न थाल्छ अनि यसलाई तपाईँले सेल गर्न सक्नुहुनेछ। आइपिओको त फन्डा नै त्यही हो, जहिले रेड क्यान्डल बन्छ एउटा हाईमा बेच्ने हो भने त्यहीँ बेच्ने, निस्किने, त्यही नै। अब लङ टर्म होल्ड गर्छु होइन, पछि अब भविष्यमा प्राइस माथि जान्छ, अब यसको प्राइस माथि जाने चान्सेस पनि छ भविष्यमा चाहिँ। ल लङ टर्म होल्ड गरेँ मैले भने पनि तपाईँको अब यहाँ भनेको हाम्रो कम कित्ता भएको बजारमा कम कित्ता भएको कम्पनीलाई नचाउने नै हुन् यिनीहरूले। अनि 30% अनि अब त्यो 22 लाख कित्ता भनेको त के नै हो र, अनि त्यति हो। अनि पर्न पनि जम्मा हाम्रो पब्लिकमा 1,84,000लाई मात्र परेको थियो। लङ टर्म होल्ड गर्छु भने पनि तपाईँको इच्छा, होल्ड गर्न सक्नुहुनेछ। एनालाइसिस चाहिँ यति हो। तपाईँले चाहिँ आफूले आइपिओ परेको लगत्तै हाईमा बेच्छु भन्ने चाहनुहुन्छ भने चाहिँ फर्स्ट रेड क्यान्डल कुर्नुहोस्, बेच्नुहोस्, त्यही नै हो।